यो किन साँचेर राखेको रुख? यहाँ दुलो छ, यहाँ यो ठुलो यसले जग छोडिसकेको छ। यहीँ स्थानीय घर पनि छ। ए दिदी, ए दिदी, यता आउनु, यता आउनु,
कसलाई बोलाउनु?
यहाँ आउनु, यहाँ आउनु। यो रुख डर लाग्दैन?
लाग्छ नि भाइ, लागेर के गर्नु?
यहाँ आउनु, यहाँ आउनु, यहाँ। अनि यो घर त अनि झिर्पै पार्छ तपाईँको। अनि के गर्ने?
खै अब काट्दैन त, अब के गर्नु?
यहाँ आउनु। हँ,
मान्छेले काट्दैन त, मैले मात्रै वन
मान्छे होइन, तपाईँहरूले यो रुख काट्नु भनेर कसैलाई भन्नुभएको छ, भएको छैन?
कतिपल्ट भनेको ऊ वडा अध्यक्षलाई
कसलाई भन्नुभएको? के भन्नुभयो वडा अध्यक्षले?
घर छेउको रुख काटेर के गर्नु त, तारमा पनि पर्छ भनेर भन्नुहुन्छ, तारमा पर्छ अरे।
के गर्नुपर्छ? कुन तारमा पर्छ?
ऊ त्यो दुई तार।
अनि त्यो अरू विकल्प छैन अरे, किन नकाटेको? अनि यो मान्छे मारेर राखेको रुख
खै भाइ अब के जान्नु म, तपाईँहरूले
अध्यक्ष राजकुमार दनुवारले घरमा पर्छ भनेको,
राजकुमार धनबहादुरको पालामा होइन, धनबहादुरको पालामा।
धनबहादुरको पालामा भन्नुभएको, अनि अहिले राजकुमार दनुवारले भन्नुभएको छैन।
हजुर भन्नु त भनेको त छैन, अब कतिपल्ट भनेको।
अनि यस्तो थोत्रो छ, अनि यो घर नजिकको मान्छे झिरिपै पार्छ त यो बाटो हिँड्नेलाई।
यो त सबैलाई समस्या हुन्छ नि, हेर्नु हामीलाई मात्रै हुँदैन, तलतिरको मान्छेलाई पनि हुन्छ।
लु हेर्नु त, लु यो मान्छे मार्नुलाई साँचेर राखेको यार, धोद्रो छ, अग्लो रुख छ, वेट छ, यो पश्चिमै ढल्छ। लु हेर्नुहोस्,
कतिपल्ट भनेको यो रुख काट्नुलाई हामीले कतिपल्ट निवेदन दिएको हेर्नु।
कसलाई निवेदन दिनुभएको?
त्यो धनबहादुरलाई,
के भन्यो धनबहादुरले?
धनबहादुरले के भन्छ, घर दिन्छ, रुख च्याएर तार दिन्छ, हामीले कसरी काट्नु, विद्युतलाई पनि भन्नुपर्छ भनेर भन्नुहुन्छ।
कसलाई?
विद्युतलाई, बिजुली अफिसलाई।
विद्युतलाई। लु हेर त, लु यस्तो अवस्थामा ढुङ्गे यो मान्छे मार्न साँचेर राखेर यो रुख हेर्नु, यहाँ धोद्रो रुख छ, यत्रो अग्लो रुख छ मदन भण्डारी रोग मार्गमै।
हाम्रो घर यहीँ छ भाइ, के गर्नु
यो मदन भण्डारीका मान्छेहरू कता कता के सुती बसेका छन्? यो रुख काट्नु पर्दैन? यो मदन भण्डारी के कोहरू छन् यहाँ?
अब तपाईँहरूले भन्नुहुन्छ कतिपल्ट
लु हेर्नु, लु हेर्नु त यो रुख, यो के हो? मान्छे मारेर राखेको यो रुख। ल हेर्नु, यत्रो धोद्रो छन्द्र छन्द्र छ, यत्रो यहाँ घर छ।
यस्तो
हेर्नु मान्छे त्रासमा बसिरहेको छ। यो किन? यहाँ आउनु, यहाँ आउनु, यो रुख काट्नु भन्नु पऱ्यो, यहाँ आउनु। ल हेर्नु, ल हँ, कसलाई भनेको? यहाँ आउनु। हँ, कसलाई भनेको? हँ, को समिति? हँ, को समिति भन्नु? हँ,
गाउँमा समितिलाई भन्न आएको यो इन्दिरा कार्की
को वन समिति भनेको? इन्दिरा कार्की? यो वनमा पर्छ?
नपर्छ काट्नु
अनि के भने इन्दिरा कार्कीले? कहिले काट्ने अरे? यो मान्छेलाई धर मान्छेलाई पर्दैन यहाँ। यो बालबालिकाहरू स्कुल जान्छ, यो मदन भण्डारी लोकमार्ग यसरी गाडी कुद्छ, हो कि होइन? किन नकाटेको?
काटिहाल्नु हुनेछ।
लु हेर्दै ल, यो धन्यौँ रुख छङ्गी दुलो छ, यत्रो अग्लो रुख, यहाँ यसरी सरी सार्नु छ, धोद्रो छ, बर्खा छ, पानी हावाहुरी चल्छ। हेर्नु त कसैलाई वास्ता छ? किन नकाटे? हामी पनि यो दुर्घटना पर्छ यार। यो मदन भण्डारी लोकमार्गका मान्छेहरू कहाँ सुतेर बसेका छन्? यो हेर्ने र थपक्कै यो रुखलाई व्यवस्था गर्नु पर्यो। यत्रो अग्लो रुख, यहाँ घर छ, धराप छ, मान्छे धोद्रो धोद्रो रुख हेर्नुहोस्। यो मान्छे मार्नलाई साँचेर राखेको। ल हेर्नु त मान्छे यहाँ के गर्छन् मान्छेहरू? ल यो त खन्द्रङ रुख
कतिपल्ट वनलाई पनि भनेको भाइ के गर्नु त, टेर्दैन।
हेर्नु यार, लु यो मान्छे मार्न राखेको होइन यो रुख। हेर्नु त यहाँ जग छैन, पश्चिम ढल्किसकेको छ। यस्तो रुख चाहिँ यहाँ साट्ने बाटोमा के गर्छन्, के गर्छन् कर्मचारी? लु हेर्नु, हँ, यतै छु त म।
तपाईँ कहिले आउनुभएको? तपाईँ कहिले आउनु हो?
लु हेर्नु, लु यो तुरन्त रुख काट्नु पऱ्यो। को मदन भण्डारी, को सडक विद्युत, ल तुरन्त काट्नु पऱ्यो यो रुख, काटिहाल्नु पऱ्यो, काटिहाल्नु पऱ्यो। मान्छे मरेछ, म मर्नलाई राखेको यत्रो यो छन्द्र छन्द्र रुख।